रेडियो पावर घटना विषयको सशक्त संवाद।
सुशील सापकोटाज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर नमस्कार।
न्यायालयको युद्ध विराम रोकियो अब?
अब यसलाई न्यायालयको युद्ध विराम भन्दाखेरि पनि आम जनताले न्याय पाउने अपेक्षा चाहिँ सुरु भयो कि भएन भन्नेतिर चाहिँ मैले निवेदन गर्न खोजेँ। अब मलाई लाग्छ जहाँसम्म आम नेपाली नागरिकले, आम सर्वसाधारण नागरिकले चाहिँ पहुँच नभएका व्यक्तिले पनि निष्पक्ष स्वतन्त्र न्याय पाउनका लागि चाहिँ एउटा आयाम सुरु भएको हो कि भन्ने चाहिँ म चाहिँ आकलन गर्न अवस्थामा पुगेँ। र यसलाई युद्ध विराम भन्दाखेरि चाहिँ त्यहाँभित्र सङ्घर्षै भएको अवस्था चाहिँ हामीले देखेका थिएनौँ। त्यस कारण त्यो शब्द चाहिँ मैले प्रयोग गरिनँ हजुरसँग।
हजुर।
मात्रै मैले निवेदन के गरेँ भने आम नागरिकले अपेक्षित न्याय पाउनका लागि एउटा वातावरण चाहिँ सिर्जना भएको हो भन्ने चाहिँ मलाई लागेको छ।
ए, भनेको त्यहाँ युद्ध भएको थिएन अहिले?
युद्ध भएको थिएन। युद्ध हुनको लागि चाहिँ दुई पक्ष बिचमा सङ्घर्ष हुनु पर्यो, एक पक्ष मात्रै आवेश आक्रोश गर्दाखेरि त्यसलाई युद्ध भन्न मिल्दैन। त्यस कारण त्यो स्थिति यहाँ देखिएको थिएन।
ए, तर एक पक्ष त सिनियर न्यायाधीशहरूले त असहयोग गरेको र अब पूर्व कायम मुकायम प्रधान न्यायाधीश वरिष्ठ न्यायाधीश सपना मल्ल प्रधानले त अब युद्ध जारी छ भन्ने शब्दै प्रयोग गर्नुभएको हो कि क्या र नि?
हो, उहाँले प्रयोग गर्नुभयो, तर सिनियर न्यायाधीशहरू सबैले त्यो शब्द प्रयोग गर्नुभयो, उहाँलाई समर्थन गर्नुभयो भन्ने आशय मलाई लाग्दैन र त्यो देखिएको पनि छैन र त्यो हामीले आकलन गर्नु पनि हुँदैन। कसरी भन्नुहुन्छ भने जहाँसम्म अहिले प्रधान न्यायाधीश मनोज शर्माले जब प्रधान न्यायाधीशको जिम्मेवारी लिएर प्रवेश गर्नुभयो न्यायालयमा, त्यतिखेर सपना मल्ल श्रीमानदेखि बाहेक सबैजना सम्माननीय न्यायाधीशहरूले उहाँलाई स्वागत गर्न कर्मचारीहरू सबैजना उपस्थित भएको हामीले देख्यौँ। हेर्नुहोस्, कर्मचारी तन्त्रको प्रमुख भनेको चाहिँ मुख्य रजिस्ट्रार सहितको सबै उपस्थित हुँदाखेरि त्यहाँ सबैजना उपस्थित भएको हामीले मान्नुपर्छ। त्यसो हुँदाखेरि यो क्रमशःमा पहिलो र दोस्रो तेस्रो वरीयतामा रहनुभएको न्यायाधीशमध्ये दोस्रो तेस्रो न्यायाधीश पनि सम्माननीय प्रधान न्यायाधीशज्यूलाई स्वागत गर्न उपस्थित हुँदै गर्दाखेरि अब त्यहाँभित्र पनि अरू कुनै पनि मनमुटाव छन् होला भन्ने हामीले आकलन गर्नु हुँदैन र त्यो हुनु पनि हुँदैन। र जहाँसम्म न्यायपालिका भन्ने कुरा आउँछ त्यहाँ कसैलाई कुनै पद प्राप्त गर्नको लागि वा कुनै पद प्राप्त नगर्दाको अवस्थामा चाहिँ आक्रोश हुनुपर्ने अवस्था पनि होइन। हामी न्याय दिनको लागि न्यायपालिकामा जान्छौँ र न्यायपालिकाको अपेक्षा र लक्ष्य भनेको चाहिँ आम नागरिकसम्म न्याय पुगोस् भन्ने हो। र न्याय पुगोस् भन्ने मेरो सङ्कल्प छ भने मलाई प्रधान न्यायाधीशको पदै चाहिन्छ भन्ने पनि हामीले आकलन गर्नु हुँदैन। त्यो गर्यो भने चाहिँ म पद मोहमा लगेको छु भन्ने कुरो देखिन्छ। त्यस कारणले म हार्दिकतापूर्वक सबै सम्माननीय माननीयज्यूहरूमा, माननीय न्यायाधीशहरूमा निवेदन गर्न चाहन्छु, हामी देशको लागि, जनताको लागि, न्यायको लागि कदम चाल्यौँ। अब हामीले के गर्यौँ हिजो त्यो हाम्रा कसैबाट भुल त्रुटि जे भएको थियो भने त्यसलाई हामी बिर्सेर अघि बढ्नुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने मेरो पनि निवेदन रहन्छ।
अब के त्यसो भए न्यायमा पहुँच बढ्ने भयो तपाईँको दाबी टिप्पणी?
म यसरी हुन्छ, न्यायमा पहुँच बढ्ने भयो भन्दाखेरि न्यायमा पहुँच बढ्नको लागि जनताको आवाज अलिक सक्रिय बनाउन सक्नुपर्छ अब भन्ने कुरा मैले यसलाई अन्यथा नहोस्। हामीले राजनीतिकरणलाई न्यायालयबाट, राजनीतिक भागबन्डाको न्यायालयबाट अहिले केही हदसम्म हामीले एक कदम हामीले विजय प्राप्त गरेको कुरा भन्नुपर्छ। हेर्नुहोस्, राजनीतिक भागबन्डाको प्रधान न्यायाधीशको क्रम तोडिनु भनेको चाहिँ राजनीतिकरणबाट एक कदम न्यायालय चाहिँ शुद्धिकरण हुनु हो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, र जहाँसम्म राजनीतिकरणबाट एक कदम न्यायालय शुद्धिकरण हुँदै गएको छ भने यसले चाहिँ अब आम पहुँचमा चाहिँ एक कदम अघि बढेको भनेर चाहिँ आकलन गर्न सकिन्छ।
ए, तर अब न्यायको पहुँच बढाउनेतिर भन्दा पनि प्रधान न्यायाधीश शर्मा चाहिँ सिनियर न्यायाधीशहरूलाई गोला प्रथाको नियम पनि हटाउने तयारीमा र सिनियर न्यायाधीशहरूलाई बाइपास गर्ने अथवा कसरी हुन्छ निकाल्ने नियतमा लाग्नुभयो भन्ने चर्चाहरू पनि यो गसिप सुरु भएको छ नि, सुन्नु भएको छ?
होइन, मैले त्यो सुनेका कुरालाई त हामीले विश्वास गर्नु हुँदैन। हेर्नुहोस्, त्यो दिन आयो भने त्यतिखेर फेरि हामीले त्यो विरोधै गर्नुपर्छ। हेर्नुहोस्, त्यो प्रक्रिया राम्रो होइन।
हजुर।
तर हामीले सुनेका कुरालाई पनि, जस्तै तपाईँलाई म सुनेकै कुरामा निवेदन गर्न चाहन्छु, भूगोल सरलाई निवेदन मैले के गरेँ भने अस्ति सम्मानित सर्वोच्च अदालतले 100 भन्दा बढी रुपियाँको भन्सार भनेर पुरा व्यापक हल्ला भयो, त्यो त भएको होइन नि त। त्यस कारण हामी त्यस्ता समाचार पनि प्रचार गर्छौँ जो चाहिँ वास्तवमा भएकै हुँदैन।
हजुर।
त्यस कारण त्यस्ता समाचारले जबसम्म वास्तविकतामा हामी बुझ्दैनौँ तबसम्म हामीले न्यायपालिकाभित्रको परिवेशलाई धुमेल्याउने खालको आवाज हामीले उत्थान गर्नु हुँदैन। र मैले निवेदन गर्न खोजेको त्यो उदाहरण दिएँ भने त्यो निवेदन गर्न खोजेको चाहिँ अहिले गोला प्रथा हटाउने वा वरिष्ठतम न्यायाधीशहरूलाई चाहिँ वा उहाँको विपक्षमा भएका भन्ने जुन आवाज लिएर माग गरियो उहाँहरूलाई चाहिँ हटाउने भन्ने आवाज आयो, त्यो कदापि पनि हो भन्न मलाई लाग्दैन। तर न्यायपालिका शुद्धिकरणको लागि चाहिँ एउटा आवश्यकता के छ भन्नुहुन्छ भने राजनीतिकरण यदि न्यायपालिकामा व्यापक भएको छ र न्यायपालिकाभित्र राजनीतिकरणको हावाले चाहिँ परिचालित हुनुभएका मान्य न्यायाधीशहरू हुनुहुन्छ भने चाहिँ त्यो प्रक्रिया फेरि हामीले चाल्नुपर्छ। हेर्नुहोस्, मेरो निवेदन यहाँनिर हो। त्यसो हुँदाखेरि पूर्वाग्रह रूपमा होइन, न्यायपालिकालाई स्वच्छ स्वतन्त्र निष्पक्ष पार्नको लागि राजनीतिक हावा चाहिँ मैले बोकेको छु भने म त्यहाँ बस्न उपयुक्त हुन्न।
ए
त्यस कारण त्यस्तो परिपाटी देखिन्छ भने चाहिँ त्यो अवस्था अब आउन सक्छ।
अन्यथा व्यक्तिगत रूपमा पूर्वाग्रह अब ज्येष्ठता भएकै कारणले पनि अवरोध गर्छ कि भन्ने कुराले गर्न थाल्यौँ भने चाहिँ त्यो एउटा पूर्वाग्रह हुन्छ। त्यस कारण त्यो प्रक्रियामा जानु हुँदैन भन्ने म हार्दिक निवेदन गर्न चाहन्छु।
ए, तर तपाईँलाई के लाग्छ त अब सिनियरहरूले असहयोग गर्ने जस्तो छाँटकाँट, त्यहाँ गुटबन्दी होला कि भन्ने डर, उहाँले निकाल्न खोज्ने अवस्था, उहाँहरू राजीनामा दिएर नजान्ने सिनियरहरू, त्यो त अवस्था देखिसक्यो उहाँहरू त, किनकि इजलास बसिसक्नु भएको छ।
मलाई त्यस्तो लागेको
अब वरिष्ठतम न्यायाधीश यो बेला 20 दिन बिदामा हुनुहुन्छ, यो के हो त, यहाँ के भइरहेको छ?
हजुर हजुर, मलाई यस्तो लाग्छ, वरिष्ठतम न्यायाधीश बिदामा बस्नुभयो, उहाँले आफ्नो बिदा आफ्नो स्वीकृत गराउनु भएको भन्ने कुरा पनि सुनियो, उहाँले कानुन दिवसको दिन दिनुभएको अभिव्यक्ति पनि सुनियो, आफ्नो इजलासभन्दा बाहिर गएर चाहिँ आफ्नो स्वार्थ जोडेको मुद्दा चाहिँ आफै चाहिँ दर्ता गर्दा आदेश दिएको पनि देखियो। यी न्यायपालिका प्रक्रियाभित्रका कस्ता कदम हुन् भन्ने कुरा चाहिँ एउटा सामान्य कानुनको जानकार भएकोले पनि कुरा हुने हेर्नुहोस्। त्यसो हुँदाखेरि पूर्वाग्रह आफ्नो पदप्रतिको लिप्ता भनेको कुरो पदप्रति चाहिँ म सक्रिय भएर पाइनँ भने म यो व्यवस्था नै खत्तम बनाउँछु कि भन्ने तरिकाले लाग्नु कोही पनि हुँदैन। हेर्नुहोस्, पद भनेको ठुलो कुरो होइन, सेवा भनेको पदमा नबसे पनि गर्न सकिन्छ। त्यसो हुँदाखेरि त्यो भूमिकामा सामान्य पूर्व तत्कालीन कायम मुकायम प्रधान न्यायाधीशदेखि बाहेक अरू मान्य न्यायाधीशहरूको त्यहाँ भूमिका रहेको कुनै पनि देखिँदैन हेर्नुहोस्। त्यसो हुँदाखेरि कुनै एकजना व्यक्तिले गरेको कार्यको लागि चाहिँ समग्र न्यायपालिकाका वरिष्ठतम न्यायाधीशहरू नै यसो गर्दै हुनुहुन्छ होला भन्ने आकलन हामीले गऱ्यौँ भने हाम्रो बुझाइमा पनि कमजोरी हुन्छ, न्यायपालिकाप्रतिको आस्था र विश्वासमा पनि हामी ठेस पुर्याउन सक्छौँ। त्यसो हुँदाखेरि त्यो प्रक्रियामा चाहिँ वरिष्ठतम न्यायाधीशदेखि बाहेक अरू दुईजना जो हुनुहुन्थ्यो, अहिले मनु शर्मा श्रीमानभन्दा माथि जो दुईजना हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ त्यो अवस्थामा भूमिका खेलेको हामीले देखेका छैनौँ। त्यसो हुँदाखेरि सपना श्रीमानदेखि बाहेक यसमा हरिप्रेम श्रीमानले पनि त्यो अवस्था देखाउनु भएको छैन र कुमार रेग्मी श्रीमानले पनि त्यो अवस्था देखाउनु भएको अवस्था देखिँदैन हेर्नुहोस्। उहाँहरू दुवैजना सक्रिय भएर इजलासमा बस्नुभयो, दुईजनासँग हिजो तिनजनाको सँगै बसेको फोटो सामाजिक सञ्जालमा आयो, त्यसो हामीले हर्षित बनाएको त्यसले हेर्नुहोस्। त्यसो हुँदाखेरि हामी न्यायपालिका सक्षम होस्, सबल होस्, सबै न्यायाधीशहरूको बिचमा सुसम्बन्ध कायम होस्, जनताले अपेक्षित न्याय प्राप्त गरून् भन्ने नै हाम्रो कामना हो। त्यस कारण त्यो कामनामा चाहिँ अब बाधा पुग्छ होला भन्ने मलाई लाग्दैन। तर जहाँसम्म सपना श्रीमानको भूमिका चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ एउटा प्रश्न चिन्ह रहिरहेको छ अहिलेसम्म।
ए, तपाईँ के देख्नुहुन्छ त, यो अब सेटल भएरै जान्छ कि यो अलिक समय अलिक अस्वाभाविक सङ्घर्षतिर जाला?
होइन, यसो हुन्छ, मेरो चाहिँ स्पष्ट कुरा के हो भन्नुहुन्छ भने न्यायपालिका भनेको कुनै वकिललाई बहस गरेर पैसा कमाउने भाँडोको लागि तयार गर्ने एउटा संस्था पनि होइन र न्यायपालिका भनेको म न्यायाधीशमा नियुक्ति भएँ, म प्रधान न्यायाधीश मैले हुनैपर्छ भन्ने कुरा जन्मसिद्ध अधिकार भएको क्षेत्र पनि होइन। हेर्नुहोस्, न्यायपालिका भनेको आम नागरिकले कसरी न्याय पाउन सक्छन् भन्ने कुरामा सङ्कल्प भएर सही न्याय दिने ठाउँ हो र त्यहाँ न्यायाधीश भइसकेपछि हामी सही न्याय दिन प्रतिबद्ध हुन सकेनौँ भने त्यो पदको लागि म योग्य छुइनँ भनेर म आफैले आकलन गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि सपना श्रीमानले सहज रूपमा 20 दिनको बिदा लिनुभएको रहेछ, बिदा सकेर आएपछि सहज रूपमा सहज वातावरणमा सबैले मनुष्य श्रीमानले पनि के गर्नुपर्छ भने सहकार्य गर्नुपर्छ सबैजनासँग, व्यक्तिगत रूपमा र सामूहिक रूपमा सहकार्य गरेर न्यायपालिकाको सुधारको लागि सबैसँग एउटा राय एउटा मत लिएर अघि बढेर जानुपर्ने हुन्छ। त्यो जानुहुन्छ होला उहाँले भन्ने मलाई पनि लाग्छ। र त्यसरी जाँदै गर्दाखेरि नेपाल बारको पनि प्रश्न आउला, भोलि नेपाल बारको भूमिका पनि राजनीतिकरण माथि आउनुपर्छ। र सपना श्रीमानले भोलि बिदा सकेर आइसके पछाडि उहाँले सहज रूपमा अरू दुईजना हाम्रो कुमार श्रीमानको र हरि श्रीमानको सोसर नै उहाँले पनि सक्रियताको रूपमा सहकार्य गर्दै जाने अवस्था सिर्जना भएर आयो भने त त्यहाँ हामीले प्रश्न गर्ने उहाँ बोल्ने ठाउँ नै हुँदैन। तर यदि होइन, उहाँमा अझै पनि पूर्वाग्रह छ, मैले प्रधान न्यायाधीश प्राप्त गरिनँ, म अब असहयोगै गर्छु, प्रधान न्यायाधीश मैले पाउनै पर्ने थियो, मेरो जन्मसिद्ध अधिकार हो भनौँ भने चाहिँ भन्नुभयो भने हामीले महाअभियोगको प्रस्तावलाई पनि हामीले आकलन गर्नुपर्छ। किनभने हामीलाई व्यक्ति चाहिएको होइन, हामीलाई संस्था चाहिएको, हामीलाई न्याय चाहिएको, हामीलाई सबै व्यक्ति सक्षम छन् सर्वोच्च अदालतमा, असक्षम भएर कोही पनि पुगेको छैन त्यहाँ। तर त्यहाँ जाने बाटो चाहिँ गलत भएको होला, राजनीतिकरणबाट जानुभएको होला, त्यो बाटो गलत होला, जाने प्रक्रिया गलत भयो होला, तर व्यक्तिगत रूपमा त उहाँहरू सबैलाई योग्य हामीले मानेका छौँ। त्यस कारणले योग्य व्यक्तिले योग्यतामा कदर गरेर योग्यता देखाउन सक्नुपर्छ। गएको बाटो गलत थियो र त्यही गलत बाटोलाई अङ्गीकार गर्यौँ भने चाहिँ उहाँहरूमा त्यहाँ रहिरहने अस्तित्व पनि कायम रहँदैन। त्यस कारणले म निवेदन के गर्न चाहन्छु भने सर्वोच्च अदालतमा गएर न्यायाधीश नियुक्ति भइसके पछाडि मैले चाहिँ सही न्याय दिनको लागि र देशका अरू न्यायपालिकाहरूका अङ्गहरूलाई पनि हामीले सही परिचालन गर्न सक्ने हैसियतमा राख्नुपर्छ। अन्यथा मेरो पदको लागि म अघि भने भने म त्यो पदको लागि योग्य होइन भन्ने देखिन्छ। त्यस्तो व्यक्तिले चाहिँ त्यहाँ बसेर काम गर्नुभन्दा उहाँहरूले चाहिँ त्यस्तो गर्ने व्यक्तिलाई चाहिँ महाअभियोग लगाएर हटाउनु चाहिँ देश र न्यायपालिकालाई उचित हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि न्यायाधीश सपना मल्ललाई चाहिँ महाभियोग लगाएर हटाएको राम्रो, तपाईँको सुझाव?
होइन, मैले त्यो भनिनँ, यदि उहाँको भूमिका हिजो कानुन दिवसमा दिएको अभिव्यक्ति पनि निरन्तर आउँछ, हिजो आफूले इजलासबाट गर्नुपर्ने आदेश चेम्बरमा आफ्नै मान्छे बोलाएर आफ्नोसँग सम्बन्ध भएको मुद्दा चाहिँ आफैले स्वार्थ जोडेको मुद्दा आफै आदेश गरेर दर्ता गर्न लगाउने अवस्था, त्यो मुद्दा दर्ता भएको भए स्थिति न्यायपालिका र कार्यपालिकामा के हुन्थ्यो, संविधानमा असर कस्तो पर्थ्यो भन्ने कुरा आकलन नगरेको अवस्थाले चाहिँ के गर्यो भने न्यायपालिकाको गरिमामाथि आघात पुर्याएको छ। त्यस्ता कार्य फेरि दोहोरियो भने, मैले आजको स्थितिमा भनेको त्यस्ता कार्य फेरि दोहोरिएर निरन्तर रूपमा त्यस्ता कार्य गर्दै जानुभयो भने त न्यायपालिका विखण्डनतिर जान्छ नि त। त्यसैले न्यायपालिकालाई विखण्डनमा जान दिनुभन्दा कुनै एउटा व्यक्तिलाई चाहिँ महाभियोग लगाएर हटाउनु उपयुक्त हुन्छ देश र जनता र कानुनको लागि, न्यायपालिकाको लागि भन्ने मेरो आकलन हुन्छ।
हजुर।
आजका मितिमा सम्म आउँदा लगाउनुपर्छ भने सुध्रेर आउनुहुन्छ, उहाँ शुद्धिकरणमा जानुहुन्छ, उहाँ सही तरिकाले न्यायिक मर्म बुझ्नुहुन्छ र न्यायिक तरिका मर्मभित्र चाहिँ एउटा गुटबन्दी नगरिकन अघि बढ्नुहुन्छ भने उहाँलाई हामी सबैले स्वागत गर्नुपर्छ। उहाँको महान योगदानलाई चाहिँ हामीले भुल्नु हुँदैन नि त। तर हिजो योगदान थियो भन्दै कुरामा चाहिँ आज पनि हिजोको योगदानलाई रटेर चाहिँ त्यसलाई चाहिँ माला जपेर चाहिँ हामीले त्यो जे गरे पनि ठिक छ भन्न सकिँदैन होला नेपालीको लागि। त्यस कारणले अबका दिनमा आएका कस्ता भूमिका पनि त्यसमा चाहिँ भर पर्ने कुरा निवेदन गरेको मैले।
ए ओके, अब सर्वोच्च अदालतले, यो त न्यायालयहरूको पनि न्यायालय भयो होइन, यसले गर्नुपर्ने कामहरू र खास गरी प्रधान न्यायाधीश मनोज कुमार शर्माले गर्नुपर्ने कामका सूचीहरू, त्यहाँभित्र गरिनुपर्ने कामहरू के के छन्, यो अलिकति बेल विस्तार सुनाउन।
हजुर हजुर। सबैभन्दा पहिला हामीले के गर्नु पर्यो भने न्यायपालिका सुधार गर्नका लागि आम नागरिक जो हुनुहुन्छ, गरिब निमुखा जनताले न्याय पाउनका लागि आउँदै गरेका नागरिकहरूले न्याय नपाएको अवस्था र जो पहुँच भएका व्यक्तिहरू छन् उनीहरूको हकमा छिटो न्याय हुने अवस्था जुन रह्यो हेर्नु, त्यो परिपाटीले अन्त गर्नुपर्छ। त्यो परिपाटी अन्त गर्दा पहिलो निवेदन अब सम्माननीयज्यूले के गर्नु पर्यो भने न्यायपालिकामा जिल्ला अदालत उच्च अदालतका न्यायाधीश नियुक्ति गर्ने एउटा स्पष्ट मापदण्ड बनाउनुपर्छ। हेर्नुहोस्, त्यहाँ कानुन व्यवसायीबाट होस् वा अरू निकायबाट होस्, जिल्ला अदालतमा जाने विभिन्न पाठहरू पाँचवटा भागबाट जान्छ न्यायाधीश नियुक्ति हुँदाखेरि ती सबैहरूमा के हुनु पारदर्शी हुनु पर्यो। त्यहाँभित्र पनि प्रतिस्पर्धा गराइदिनु पर्यो। प्रतिस्पर्धा गराएर योग्य मान्छे ल्याउनु पर्यो। राजनीतिकरणबाट सिफारिसबाट आएका मान्छे राख्नु भएन पहिलो कुरा। दोस्रो कुरा भनेको कर्मचारी तन्त्रलाई पनि, न्यायपालिकाभित्रका कर्मचारी तन्त्रलाई पनि उचित सेवा सुविधा दिएर त्यहाँ अब जनतालाई कसरी सही तरिकाले चाहिँ कानुनी मर्म बमोजिम सेवा सुविधा दिन सकिन्छ भन्ने कुरामा एउटा योजना बनाउनु पर्ने हुन्छ।
हजुर
तेस्रो कुरा भनेको हामी बहस गर्दाखेरि के गर्छौँ भने एउटा सामान्य गरिब मान्छेले चाहिँ न्यायको लागि आउँदाखेरि उसले 5,000 रुपियाँको वकिल खोजिरहेको हुन्छ भने एउटा सम्पन्न वर्गले चाहिँ 100 जनासम्म वकिल राखेर 2 लाख 3 लाखका वकिल राखेका हुन्छन्। त्यस कारण हामी क्राइटेरिया बनाउँ, एउटा मान्छेले 3 जनाभन्दा बढी वकिल राख्न नपाउने व्यवस्था गरिदिउँ। राख्छ भने, राख्न पाउँछ भने त्यसको समयको प्रावधान र त्यो अदालतको समयको खर्च उसले बिहोर्ने गरी कानुन बनाउँ हामीले। त्यसो हुँदाखेरि के भयो भने शक्तिको आडमा कसैले बढी प्रयोग गर्ने, समय बढी प्रयोग लिने न्यायालयको र कसैले समय नै नपाउने र पाउने मान्छेको पनि कुरो नसुन्ने अवस्था जुन छ त्यो अन्त गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका अहिले सामान्यज्यूले खेल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले न्यायपालिका भनेको आम नागरिकका लागि हो, जो विमुखा छ, जसको पहुँच छैन उसको लागि चाहिँ प्राथमिकता दिनुपर्छ। तर त्यो प्राथमिकता अहिलेसम्म न्यायपालिकाले पाएको छैन।
हजुर
र मेरो निवेदन गरेको के हो भने ती व्यक्तिले न्यायमा पहुँच हुने गरिका बाटो पनि गर्नुपर्छ। तपाईँले, मैले, हामी सञ्चार माध्यमले, कानुन व्यवसायले पनि न्यायपालिका हाम्रो हो, हामी यसलाई सुधार गर्नेतिर बाटोतिर सल्लाह दिनुपर्छ। हाम्रो कुनै स्वार्थ जोडिएर कुरामा हामीले बहस गरिदिनु हुँदैन। हामीले न्यायपालिकाको संस्थागत विकासका लागि चाहिँ सामूहिक रूपमा सुझाव दिन सक्यौँ भने पनि न्यायपालिका सुधार हुन्छ। त्यस कारण तपाईँ मिडिया माध्यमले, हामी कानुन व्यवसायले, बुद्धिजीवी सर्कलले पनि के गरिदिनु पर्यो भने न्यायपालिकामा यी कमजोरी छन्, तपाईँको कमजोरी सुधार्नु भने हामीले सुझाव दिनुपर्छ। यी सुधारलाई उहाँले कार्यान्वयन गर्नुपर्छ सुझावलाई। त्यस मेरो निवेदन यति नै हो यस विषयमा।
हजुर, योदेखि बाहेक चाहिँ अब न्यायाधीश नियुक्तिका विषय, न्याय परिषदको बनोटको विषय, यी यावत विषयमा पनि प्रश्नहरू उठ्ने गर्छन् नि।
होइन, मैले निवेदन गरिसकेँ। न्यायाधीश नियुक्तिमा त मैले निवेदन गरिसकेँ। न्यायाधीश नियुक्तिको परिपाटीको संशोधन गर्नैपर्छ। हेर्नुहोस्, यसलाई न्याय परिषद
होइन, त्यो चाहिँ न्याय परिषदको बनोटसँग जोडिएको होला नि त विषय।
हो न्याय परिषद ऐन जुन छ, न्याय परिषद ऐनलाई, न्याय परिषदको संरचनागत ढाँचालाई त्यहाँ राजनीतिकरण नहुने गरी ढाँचा परिवर्तन गर्नु पर्यो। राजनीतिकरण त्यहाँ बढी हाबी भइरहेछ न्याय परिषदमा। हेर्नुहोस्, त्यहाँ सबै राजनीतिक नियुक्तिबाट आएका व्यक्तिहरू त्यहाँ हाबी भएर बसेका हुन्छन्। त्यस कारणले त्यो परिपाटीलाई हटाउनका लागि चाहिँ भूमिका खेल्नुपर्छ। र मैले अघि भने न्यायाधीश नियुक्तिको प्रक्रियामा मेरिटोक्रेसी राख्नु पर्यो। उच्च अदालतको न्यायाधीशलाई चाहिँ अब यो फलानु दलबाट कति लज्जा हुन्छ, महसुस हुन्छ भने सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति भएको हुन्छ अनि पत्रिकामा के लेखिन्छ भने एमालेबाट फलानु, काङ्ग्रेसबाट फलानु भनिन्छ, माओवादीबाट फलानु भनिन्छ, उच्चमा पनि त्यही भनिन्छ।
हजुर
यो विडम्बना हो। हेर्नु, यस्तो लज्जास्पद कुरा हामीले अब त्याग्नु पर्यो। हामीले चाहिँ एउटा कम्पिटिसन गराउनु पर्यो। वकिलभित्र पनि तिनवटा कोटा छुट्याइदियौँ भने त्यो तिनवटा कोटामा प्रतिस्पर्धा गरौँ, परीक्षा लिउँ, परीक्षा लिएर उत्तीर्ण भएकालाई पनि हामी पठाइदिउँ।
हजुर हजुर
त्यसै गरी सर्वोच्चमा पनि त्यही प्रक्रिया राखौँ भन्दाखेरि त भोलि यो फलानु दलबाट आएको, यो फलानु दलको थियो भन्ने टेक पनि लाग्दैन। र परीक्षा दिएर पास भएर आएको मान्छे त मेरिटोक्रेसीमा आएको हुन्छ र उसले मेरिटोक्रेसीमा प्रवेश गरे पछाडि त फलानु दलको सिफारिसमा आएको भन्ने पनि कसैले पाएन। अहिले सही मान्छेलाई पनि टेक लगाइदिन्छौँ हामी। अब न्यायिक क्षमता उच्च छ तर सिफारिस राजनीतिक दलबाट भएको छ, के हुन्छ भन्दाखेरि फलानु दलको मान्छेमा टेक लगाइन्छ। त्यस कारण त्यो टेक हट्छ नि त। त्यो ट्याग हट्ने बित्तिकै मनोबल बढ्छ, जनतामा पनि निष्पक्षताको भावना आउँछ।
हजुर।
त्यसैले ती प्रक्रिया चाहिँ एकदम अहम र महत्त्वपूर्ण छन्, त्यो बाटोमा हामी जानै पर्ने हुन्छ।
ए, तर अब यो मापदण्डको पाटो चाहिँ कसरी बनाउने होला, यसमा तपाईँले के देख्नुहुन्छ सुझाव?
यस्तो हुन्छ, मापदण्डको पाटो त संविधानले नै जिल्ला अदालतको लागि उता यति वर्ष, सर्वोच्चको लागि यति, उच्चको लागि त्यही तय गर्यो। अब त्यो भित्रमा यो शैक्षिक योग्यता पनि तय गर्यो, न्यूनतम सेवा अवधि पनि
होइन, नियुक्ति गर्नेहरूको मापदण्डको लफडा छ नि यहाँ त।
हो।
अनि न्याय परिषदले पनि कसलाई माथि पार्ने र कसलाई तल पार्ने भन्ने हिसाबले व्यक्ति केन्द्रित गरेर प्रत्येकचोटि मापदण्ड विगतमा फेरबदल गरिदियो भन्ने गुनासोहरू पनि छन्।
नियुक्ति गर्ने हो, एकदम प्रश्न रूपमा धेरैपल्ट मापदण्ड परिवर्तन गरेर नियुक्ति पत्र दिँदैखेरि तलमाथि दिएर ज्येष्ठता चाहिँ कनिष्ठ भइरहेको हुन्छ, त्यो एकदम विडम्बना हो त्यो। हेर्नुहोस्, त्यस कारण ती अवस्थाहरू आउन नदिनको लागि चाहिँ एउटा मापदण्ड यस्तो बनाउनु जो चाहिँ राजनीतिकरणबाट निष्पक्षता रूपमा राजनीतिकरणमा नलागेका व्यक्तिहरूको, राजनीतिकरणको हावा नलागेका व्यक्तिहरूको संलग्नतामा एउटा वरिष्ठतम एउटा आयोग एउटा गठन गर्नुपर्छ।
हजुर।
जस्तै अहिले संवैधानिक परिषदको व्यवस्था जुन छ, न्याय परिषदको व्यवस्थामा चाहिँ प्रधान न्यायाधीश, वरिष्ठतम न्यायाधीश, कानुन मन्त्री र दुईजना बारका प्रतिनिधि, एउटा प्रधानमन्त्रीले नियुक्ति गर्ने, एकजना बारले नियुक्ति गर्ने, ती सबै मान्छे के भयो भन्दा राजनीतिकरणमा कतना गरेर छोएका मान्छे भयो। त्यस कारण त्यो नगरिकन अवकाश प्राप्त सर्वोच्च अदालतका न्यायाधीश एउटा मैले निवेदन गर्न खोजेको, लोकसेवा आयोगबाट अवकाश भएका लोकसेवा आयोगका प्रमुख, निर्वाचन आयोगको प्रमुख, यसरी यस्ता व्यक्ति जो हिजो राजनीतिकरणबाट नभइकन सेवा अवधिबाट अवकाश आउनुपर्छ, उहाँहरूको पृष्ठभूमिलाई हेरेर, निष्पक्षतालाई हेरेर एउटा आयोग गठन गर्ने व्यवस्था गरौँ, संविधान संशोधन गरेर, कानुन संशोधन गरेर। त्यो हुँदाखेरि त कुनै दलको त्यहाँ भएन, त्यहाँ त समग्र समाजको प्रतिनिधित्व भएको हुन्छ, त्यो अवस्था ती गर्नुपर्छ होला भन्ने मलाई लाग्छ।
ए ओके। अब अर्को चाहिँ यो बेला चिन्ताहरू यसरी जाहेर भएको छ कि अहिलेको न्यायालय कार्यपालिकाको छाया बनिदिने हो कि भन्ने खालको एक खालको चिन्ता प्रेरित टिप्पणीहरू सुरु भएका छन्। यसमा तपाईँको के छ टिप्पणी?
यस्तो हुन्छ, त्यो कदापि पनि बन्नु हुँदैन। कार्यपालिकाको छाया न्यायपालिका बन्नु हुँदैन र हामीले आकलन गर्दै गर्दाखेरि यदि कुनै कुनै कारणले कार्यपालिका न्यायपालिकाको छाया बनेको देख्यौँ भने हामीले विरोध गर्नुपर्छ, आवाज उठाउनुपर्छ। कहिले पनि कार्यपालिका न्यायपालिका विधायिका एक अर्कासँग समन्वय पनि गर्नुपर्छ, एक अर्काको नियन्त्रणमा रहनु पनि हुँदैन। शक्ति सन्तुलन र शक्ति पृथकीकरण त्यसलाई स्पष्ट रूपमा व्यवस्था गरेको छ। त्यसो हुँदाखेरि न्यायपालिकालाई अहिले हामीले 3 जनाको रोल क्रम तोडिएर चौथो नम्बरको न्यायाधीश प्रधान न्यायाधीशमा जाँदै गर्दाखेरि विभिन्न आकलनबाजी आँकडाबाजी जुन गर्यौँ हामीले, त्यो यदापि पनि कदापि पनि हाम्रो लागि चाहिँ देश जनता र स्वाभिमानको लागि चाहिँ कदापि पनि त्यो आकलन उपयुक्त होइन। र म पनि निवेदन के गर्छु भने कार्यपालिका कहिले पनि न्यायपालिका पनि हाबी हुनु हुँदैन र न्यायपालिका पनि कार्यपालिकाप्रति हाबी र पूर्वाग्रही हुनु हुँदैन। मलाई वरिष्ठतम न्याय नियुक्ति गरेन भनेर कार्यपालिकाका निर्णयहरू चाहिँ जो देश यो नागरिकको हितमा छ त्यसको विरुद्धमा न्यायपालिका पनि बोलिदिनु हुँदैन र कार्यपालिकाले पनि अब यी व्यक्तिहरू यो फलानु पार्टीबाट नियुक्ति भएका छन्, अहिले हाम्रो पार्टी छ, यसलाई कारबाही गरौँ भन्ने तरिकाले जानु हुँदैन। त्यो जानु भनेको कार्यपालिकाको अस्तित्व पनि प्रश्न आउँछ, न्यायपालिकाको अस्तित्व पनि प्रश्न आउँछ। त्यस कारणले हामीले संविधानको व्यवस्थाभन्दा बाहिर गएर कार्य गरेको छ भने न्यायपालिकालाई रोक लगाउनुपर्छ। संविधानभित्र रहेर सुशासनको लागि आवाज छ भने त्यसलाई हामीले रोक्नु हुँदैन। मैले निवेदन गरेँ, अहिलेको सरकार भनेको तपाईँ हामी एउटा आकलन के गर्दैछौँ भने हिजो हामी काङ्ग्रेसमा थियौँ, हिजो हामी एमालेमा थियौँ, हिजो माओवादीमा थियौँ। सरकारलाई अहिले हामीले कसरी हेर्दैछौँ भने यो राजसभाको सरकार, यो चाहिँ बालेन शाहको सरकार, यो चाहिँ रवि लामिछानेको सरकार भन्नु, तर त्यो म चाहिँ त्यसो नबनाउनु निवेदन गर्छु। किनभने 2/3 नेपाली जनताले मत नदिएको भए सरकार बन्ने थिएन। त्यस कारणले यो राजसभाको पनि सरकार होइन, यो रविको पनि सरकार होइन, यो बालेनको पनि सरकार होइन। यो सरकार भनेको त्यो मत दिने 2/3 जनताको सरकार हो। 2/3 जनताले मत दिँदै गर्दाखेरि सुशासनको लागि दिएका थिए। सुशासनको मार्ग खुलाउनका लागि गरेका कदममा यदि न्यायपालिका बाधक बन्यो भने त्यो पनि एउटा घातक हुन्छ। त्यस कारणले कार्यपालिकाले पनि 2/3 जनताको अभिमत लिएर आएको छु भन्ने कुराले चाहिँ संविधान कानुनभित्र काम गर्यो भने त्यो पनि घातक हुन्छ। त्यस कारणले कानुनभित्र रहेर कार्यपालिकाले पनि काम गर्नुपर्छ, कानुनभित्र रहेर सुशासनको लागि गरेका काममा न्यायपालिकाले पनि हस्तक्षेप गर्नु हुँदैन। शक्ति सन्तुलन भनेको के हो बुझ्नुपर्छ। न्यायाधीशले चाहिँ खुला आम बहस गर्दै भाषण गर्दै हिँड्नु पनि हुँदैन। उहाँहरूको नैतिक अधिकार छ, उहाँको राजनीतिक अधिकार होला, तर त्यसको अर्थ चाहिँ न्यायाधीशले चाहिँ नेताको जस्तो भाषण गरेर चुनौती दिने, 2/3 मत चुनौती दिने काम गरियो भने त्यो पनि न्यायपालिकालाई घातक हुन्छ। त्यसका प्रकृतिमा ज्याग गरियो भने त्यसमा न न्यायपालिकाको अस्तित्व रहन्छ न कार्यपालिकाले सही काम गर्न सक्छ। त्यो अवस्थामा हामी जानु हुँदैन भन्ने मेरो निवेदन।
ए भनेपछि तर आशा गरौँ अब न्याय सम्पादन राम्रो हुन्छ, जनताले न्यायमा पहुँच पाउँछन्। अनि धेरैको यति बेला चाहिँ अपेक्षा र यो संसदीय सुनवाईको क्रममा सुनिएको हो, इजलासहरूका बहस पनि सार्वजनिक रूपमा देखिने गरीको व्यवस्थापनमा लानुहोस्, प्रविधि मैत्री लानुहोस् भन्ने पनि सुझाव दिएका छन् नि सांसदहरूले। त्यो कति सजिलो र सम्भव हुने काम हो?
त्यो सजिलो चाहिँ होइन, सम्भव चाहिँ हुन्छ, तर त्यो एकदम उपयुक्त हो। किन भन्नुहुन्छ भने म निवेदन गर्छु, अन्यथा नहोस् मैले इजलासभित्र बहस गर्दै गरेका कुरालाई आकलन गरेर सार्वजनिक रूपमा फलानु मुद्दामा फलानु भनेर बोल्न त मिल्दैन। तर यहाँ के हुन्छ भन्नुहुन्छ भने एउटा निमुखा गरिब जनताले 5000 रुपियाँ फी दिएर पठाएको वकिललाई बहस गर्न दिने समय र उसले वरिष्ठतम भनेर चिनिने इजलासले चिनिएका वकिललाई बहस गर्न दिने समय उहाँहरूको त्यो व्यवहार फरक हुन्छ। हेर्नुहोस्, त्यस कारणले गरिब जनताले 5000 रुपियाँ फी तिरेर पठाएको वकिलको कुरो राम्रो सुनिदिनुपर्छ इजलासले, तर त्यो सुनेको व्यवस्था छैन यहाँ। हेर्नुहोस्, त्यसो हुँदाखेरि त्यो जब सार्वजनिक हुन्छ नि तब न्यायाधीशको पृष्ठभूमि, न्यायाधीशमा न्यायिक क्षमता छ कि छैन, न्यायिक मन छ कि छैन भन्ने कुरा छर्लङ्ग भएर आउँछ।
हजुर हजुर
त्यसो हुँदाखेरि उहाँहरू पनि सचेत हुनुहुन्छ र त्यो चाहिँ न्याय सम्पादनमा सुशासनको लागि प्रत्येक नागरिकमा न्यायमा समान पहुँच होस् भन्नको लागि त्यो एकदम महत्त्वपूर्ण पाटो हो। यदि हामीले बहस गर्दै गरेको कुरालाई वकिलले पनि अनावश्यक रूपमा इजलासलाई इरिटेट बनाइरहेको हुन्छ, इजलास इरिटेट गराउनु हुँदैन कहिले पनि, तथ्यमा प्रवेश गर्नुपर्छ, मेरो कुरा यति भनेर भन्नुपर्छ, इजलासले पनि बुझेको हुन्छ। अनावश्यक रूपमा झन्झट लगाउने इजलासलाई पनि वकिलले इजलास पनि मान्छे हेरेर कुरा गरिदिने, त्यो प्रक्रियाले गर्दाखेरि न्यायमा पहुँच भएको छैन, नहुनु पर्ने कारण त्यो पनि हो। र यदि हामीले सार्वजनिक रूपमा चाहिँ त्यस्ता तरिकाले आम जनताले देख्ने गरी मेरो मुद्दामा बहस हुँदैछ, आज के के बहस भयो, न्यायाधीशले के क्वेसन सोध्नुभयो, मेरो वकिलले के क्वेसन राख्न थाल्यो, मेरो वकिलले कतिको जानकारी लिएको रहेछ, तथ्यसँग प्रवेश गर्न सक्छ कि सक्दैन, यसको क्षमता कति रहेछ भन्ने पनि आकलन हुन्छ। त्यसले अर्को के गर्छ भन्नुहुन्छ भने भोलि न्यायाधीश नियुक्ति गर्ने पर्ने पाटो आयो, सबैले हेरेका हुन्छन् वकिललाई, यो वकिलको क्षमता कति छ भने पनि बुझ्दछ न्यायाधीश नियुक्ति गर्ने बेलामा। हेर्नुहोस्, कसैले पक्षपाती गर्दा पनि पाइरह, ती धेरै कुराहरूको यसले सहजता लिएर आउँछ र यो सहजताले गर्दाखेरि न्यायपालिका स्तरमा आयाम पुग्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि सुशील सापकोटाजी धेरै धेरै धन्यवाद।
हजुर नमस्कार, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।